दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेपाली काङ्ग्रेस यति बेला आन्तरिक किचोलोमा रुमलिएको छ। काङ्ग्रेसमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने चर्को विवाद रहेको छ। पार्टीको 15औं महाधिवेशन फागुन 21 गते अघि कि पछि विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने बारे एक महिनाभन्दा बढी समय गुजारिसकेको काङ्ग्रेस अझै निष्कर्षमा पुग्न सकेको छैन। पार्टीको आगामी महाधिवेशनको विषयमा सहमति जुटाउन प्रयासरत काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार पनि पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीसँग छलफल गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले वाम, समाजवादी, लोकतान्त्रिक तथा देशभक्त शक्तिहरूलाई एकता र सहकार्यको प्रक्रियामा सहभागी हुन आह्वान गरेको छ। शनिबार नेपाली कम्युनिस्ट पार्टीले विज्ञप्ति जारी गरी 15 समूहको गणितीय जोड मात्र नभएर विभाजित अवस्थामा रहेको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकताबद्ध गर्दै समाजवादको दिशामा अघि बढ्ने अर्को ऐतिहासिक प्रक्रियाको थालनी भएको भन्दै एकता प्रक्रियामा आउन अपिल गरेको हो। पार्टी एकीकरणको सन्देश दिन भन्दै नेपाली कम्युनिस्ट पार्टीले शुक्रबारदेखि प्रदेश स्तरीय एकता सन्देश सभा गर्न थालेको छ। यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने 11औं महाधिवेशनका लागि नेकपा एमाले शनिबार देशैभर प्रतिनिधि छनौट गरेको छ। केही निर्वाचन क्षेत्रमा 11 मङ्सिरमै सहमति जुटेको थियो भने सहमति नजुटेको क्षेत्रहरूमा शनिबार निर्वाचन भएको हो। केही क्षेत्रमा सर्वसम्मत प्रतिनिधि छनौट भए पनि मोरङ लगायतका जिल्लामा संस्थापन र इतर पक्ष प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका थिए। एमालेको 11औं महाधिवेशनमा करिब 2200 प्रतिनिधि सहभागी हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच आइतबार एकता हुने भएको छ। शुक्रबार साँझ बसेको रासोपा केन्द्रीय समितिको विशेष भर्चुअल बैठकले विवेकशील पार्टीसँग एकीकरण गर्ने प्रस्ताव सहर्ष स्वागत गर्दै एकता घोषणा सभा आयोजना गर्ने निर्णय गरेको थियो। यसअघि विवेकशील साझा पार्टीको केन्द्रीय समिति बैठकले रासोपासँग एकता गर्ने निर्णय गरेको थियो। आइतबार दिउँसो 2 बजे राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना गरिने रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूका मागको विषयमा प्रधानमन्त्रीसँग वार्ता गर्ने तयारी भइरहेको बताएका छन्। शनिबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले शुक्रबार गृहमन्त्रीसँग भएको भेटको क्रममा आफ्ना मागहरूको बारेमा स्पष्ट रूपमा जानकारी गराएको भन्दै छिट्टै प्रधानमन्त्रीसँग वार्ता गर्ने तय भएको बताएका छन्। प्रसाईले साना तथा ठूला व्यवसायीलाई बैंकको कालो सूचीबाट हटाउनु पर्ने, हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने लगायतको माग अघि सारेका छन्। प्रहरीले राज संस्था समर्थकलाई काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न रोक लगाएको छ। राज संस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्दै साई युवा शक्ति नेपालले शनिबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्न खोजेको थियो, तर ठूलो सङ्ख्यामा तैनात गरिएका प्रहरीले प्रदर्शन गर्न बिजुली बजार पुग्नेहरूलाई त्यहाँबाट हटाएको थियो। प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजेपछि रोक लगाइएको प्रहरीले जनाएको छ। वासिङटन डिसी स्थित राष्ट्रपति भवन नजिकै बुधबार दुईजना नेसनल गार्डलाई गोली हानिएपछि अमेरिकाले विदेशी नागरिकलाई शरण दिने सबै निर्णयमा रोक लगाएको छ। अमेरिकी नागरिकता र आप्रवासन सेवाको निर्देशक जोसेफ एडलोले प्रत्येक विदेशी नागरिकले सबैभन्दा गहन जाँच सुरु गरेको र सुनिश्चित नभएसम्म यो रोक कायम रहने बताएका छन्। मलेसियालाई पराजित गर्दै नेपाली युवा टोली एसिसी 19 वर्ष मुनिको प्रिमियर कप क्रिकेटको फाइनलमा पुगेको छ। युएईमा भएको खेलमा मलेसियाले दिएको 52 रनको लक्ष्य नेपालले 7 ओभर 5 बलमा 1 विकेटको क्षति पुरा गरेको हो। 19 वर्ष मुनिको एसियन प्रिमियर कपको फाइनल खेल सोमबार हुनेछ। 19 वर्ष मुनिको एसियन कप आउँदो डिसेम्बरमा युएईमै हुँदैछ। र नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा लुम्बिनी लायन्सले पोखरा एडभेन्चर्सलाई 3 विकेटले हराएको छ।
शनिबार भएको पहिलो खेलमा पोखरालाई 3 विकेटले पराजित गर्दै लुम्बिनीले प्ले अफको सम्भावना जीवित राखेको हो। लुम्बिनीसँगको हारले पोखराको प्ले अफको बाटो कठिन भएको छ। जितसँगै लुम्बिनी 2 स्थान उक्लिँदै 4 अङ्कसहित 5औं स्थानमा पुगेको छ। हारसँगै पोखरा तालिकाको 7औं स्थानमा झरेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.